पछिल्ला केही वर्ष यता धितोपत्र बजारमा लगानीकर्ताको संख्या बढेको छ। नयाँ पुस्तादेखि परम्परागत लगानीकर्तासम्मले सेयर बजारलाई वैकल्पिक आम्दानीको स्रोतको रूपमा पनि लिन थालेका छन्। यससँगै कारोबार रकम, सरकारलाई प्राप्त राजस्व र अनलाइन कारोबार प्रणालीको उपयोगमा समेत ऐतिहासिक वृद्धि दर देखिएको छ। विगत 6 वर्षको तथ्याङ्क हेर्दा आर्थिक वर्ष 2076-77 देखि गत आर्थिक वर्ष 2081-82 सम्म नेप्सेको कारोबार रकम 61 खर्ब 33 अर्ब 1 करोड बराबर पुगेको छ। यो अवधिमा 14 अर्ब 49 करोड 91 लाख किता सेयर खरिद बिक्री भएको छ। कारोबार रकमसँगै पुँजीगत लाभ कर पनि बढेको छ। आर्थिक वर्ष 2076-77 देखि गत आर्थिक वर्ष 2081-82 सम्म लगानीकर्ताले सरकारलाई पुँजीगत लाभ कर 50 अर्ब 49 करोड 61 लाख भन्दा धेरै तिरेका छन्। आर्थिक वर्ष 2076-77 मा जम्मा 98 करोड 52 लाख पुँजीगत लाभ कर जम्मा भएकोमा 2077-78मा आइपुग्दा 14 अर्ब 13 करोड माथि पुगेको थियो। यो आर्थिक वर्षमा सेयर बजारले नयाँ गति लियो। 1200 को आसपासमा रहेको नेप्से परिसूचक लगभग 3200 को लाइनमा पुगेको थियो। परिसूचक बढेका कारण अधिकांश कम्पनीको सेयर मूल्य बढ्यो। लामो समयसम्म बियरिसमा रहेको बजारमा एक्कासी आएको पुलले टर्निङ पोइन्ट आएसँगै सेयरको मूल्य मात्र बढेन, कारोबार रकम पनि बढ्यो। यो समयमा दैनिक कारोबार रकम नै झन्डै 20 अर्ब माथि पुगेको थियो। लगातार बजार बढेपछि नयाँ लगानीकर्ता पनि बजारमा प्रवेश गरे, जसका कारण कारोबार रकम, पुँजीगत लाभ कर दुवैमा वृद्धि भयो। आर्थिक वर्ष 2077-78 मा 1 खर्ब 50 करोड बराबरको सेयर कारोबार भएकोमा 2078-79 मा बढेर 14 खर्ब 54 अर्ब 44 करोड बराबरको कारोबार भएको थियो। यो रकम अघिल्लो आर्थिक वर्षको तुलनामा 869.37% को वृद्धि थियो। त्यसपछिका आर्थिक वर्षमा भने कारोबार रकम घटेको छ। आर्थिक वर्ष 2078-79 मा नेप्सेको कारोबार रकम 12 खर्ब 2 अर्ब 10 करोडमा सीमित भयो। यो आर्थिक वर्षमा पुँजीगत लाभ कर 10 अर्ब 35 करोड हाराहारीमा उठेको थियो। त्यसैगरी 2079-80 मा पुँजीगत लाभ कर 2 अर्ब 97 करोडमा सीमित भयो। सो आर्थिक वर्षमा कुल कारोबार रकम 4 खर्ब 67 अर्ब रुपैयाँ थियो। आर्थिक वर्ष 2080-81 मा पुँजीगत लाभ कर 5 अर्ब 50 करोड पुग्यो। यसैगरी कारोबार रकम 7 खर्ब 34 अर्ब भन्दा बढी थियो। गत आर्थिक वर्ष 2081-82 मा 16 अर्ब 54 करोड माथि पुँजी लाभ कर पुगेको छ भने कारोबार रकम 21 खर्ब 24 अर्ब बराबरको भएको थियो। गत आर्थिक वर्षको अन्त्यसम्म डिम्याट खाता खोल्नेको संख्या 63 लाख नागेको छ। आर्थिक वर्ष 2079-80 को अन्त्यमा यो संख्या 58,23,000 थियो। त्यसैगरी मेरो सेयर खाता लिनेको संख्यामा पनि वृद्धि देखिएको छ। आर्थिक वर्ष 2079-80 को अन्त्यमा 47,41,055 रहेको मेरो सेयर खाताको संख्या आर्थिक वर्ष 2080-81 को अन्त्यसम्म 53,22,969 पुगेको छ। गत आर्थिक वर्षको अन्त्यमा यो संख्या 59,34,000 नाघेको छ। धितोपत्रको दोस्रो बजारमा अनलाइन कारोबार गर्ने लगानीकर्ताको संख्या पनि उल्लेख मात्रामा बढेको छ। आर्थिक वर्ष 2079-80 को अन्त्यसम्म 17,63,000 रहेको अनलाइन प्रयोगकर्ताको संख्या आर्थिक वर्ष 2080-81 को अन्त्यसम्ममा 22,16,000 पुगेको थियो। गत आर्थिक वर्षमा यो संख्या 26,34,000 नाघेको छ। नेपाली लगानीकर्ताले सेयर बजारलाई छोटो समयमा उच्च नाफा कमाउने माध्यमका रूपमा बुझ्ने प्रवृत्ति छ। 2077-78 को बुलमा धेरै लगानीकर्ताले कमाए, तर पछि बजार घट्दा धेरैले घाटा पनि बेहोरेका छन्। पछिल्ला वर्षहरूमा दीर्घकालीन सोचसहित लगानी गर्ने प्रचलनको विकास हुँदै गएको देखिन्छ। बैंक, इन्सुरेन्स, हाइड्रोपावर र माइक्रो फाइनेन्स जस्ता कम्पनीमा लामो समयका लागि लगानी गर्ने प्रवृत्ति बढ्दै गएको छ।
AI partner, iSTEAM Lab Private Limited, innovating beyond boundaries.